साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामीले नेपाली क्रिकेट समर्थकहरूको लागि खुसी भनौँ या दुःखको कुरा भनौँ, नेपालले जुन इङ्ल्यान्डसँग 4 रनले पराजित भोग्न पुगेको छ त्यसैको विषयमा हामीले आजको यस भिडियो अन्तर्गत छलफल गर्दैछौँ। के कारणले नेपालले 4 रनले पराजित हुन पुग्यो र कुन कुन गल्ती नेपालले गरेको थियो र कस्तो खालको प्रदर्शन नेपालले गरेको थियो र विश्वमा नेपालले के कस्तो खालको संकेत यो खेलबाट दिन खोजेको छ र के कस्ता चर्चाहरू भइरहेका छन् भन्ने विषयमा यस भिडियो अन्तर्गत छलफल गर्दैछौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि दिन सक्नुहुनेछ। अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण यस्तै किसिमका खेल जानकारीहरू पाउनको लागि र वर्ल्ड कपका नेपालका सम्पूर्ण खेलको अपडेट पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब हामी लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। नेपाल आइसिसी टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउँदा नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा सेट ब्याटर लोकेश बम क्रिजमा रहे पनि जित निस्कन भने सकेन। 185 रनको लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। तर चौथो ओभरमा आसिफ शेख आउट भएपछि नेपालले लगत्तै छैटौं ओभरमा कुशल भुर्तेललाई पनि गुमायो। भुर्तेलले 17 बल खेल्दै 4 चौका र 1 छक्काको मद्दतमा 29 रन जोडेका थिए। दुवै ओपनर आउट हुँदा नेपाल 42-2 को स्थितिमा थियो। त्यसपछि कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपालको इनिङ अघि बढाए। यो जोडीले तेस्रो विकेटका लागि 82 रनको ठूलो साझेदारी गरेका थिए। यो साझेदारीले इङ्ल्यान्डलाई कुनै बेला दबावमा राखेको थियो, तर 15 ओभरमा दिपेन्द्रलाई साम करनले आउट गरेपछि नेपालले तेस्रो विकेट गुमायो। यही खेलबाट, यही ओभरबाट नेपालको खेल मोडिन पुगेको थियो। त्यही कारणले करनले नेपाललाई डुबाए भनेर हामीले थम्बनेलमा लेखेका छौँ। नेपालका लागि टी20मा 2000 रन पुरा गर्ने पहिलो खेलाडी बनेका दिपेन्द्रले 29 बलमा 6 चौका र 1 छक्का मद्दतमा 44 रन बनाए। उनले 44 रन बनाएपछि टी20मा 1000 रन पुरा भएको हो। लगत्तै कप्तान रोहित पनि 39 रन बनाएर आउट भए। 34 बल खेलेका उनले 2 चौका 1 छक्का प्रहार गरे। आरिफ शेखले 8 बलमा 10 रन बनाए। बलिङमा इङ्ल्यान्डका लागि लियम डसनले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाउँदै नेपाललाई 185 रनको लक्ष्य दिएको हो। इङ्ल्यान्डका लागि ज्याकब बेथेलले 35 बलमा 4 चौका र 4 छक्का सहित सर्वाधिक 55 रन बनाए। कप्तान ह्यारी ब्रुकले 32 बलमा 4 चौका र छक्का सहित 53 रन बनाए। बिल ज्याक्सले 18 बलमा अभिजित 39 रन बनाए। उनले 1 चौका र 4 छक्का सहित फिनिसिङ गरे। ओपनर फिल साल्टलाई नेपालका शेर मल्लले आफ्नो पहिलो बलमै आउट गर्दा इङ्ल्यान्डले चाँडै पहिलो विकेट गुमाएको थियो। 57-3 को अवस्थामा रहेको स्थितिमा बेथेले र कप्तान ब्रुकले चौथो विकेटका लागि 71 रनको साझेदारी गर्दै इङ्ल्यान्डलाई इनिङ सम्हालेका थिए। बलिङमा नेपालका लागि दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले दुई दुई विकेट लिए। डेब्युटान्ट शेर मल्ल र सन्दीप लामिछानेले समान एक एक विकेट लिए। अब छलफल गरौँ दिपेन्द्र सिंह ऐरीको, जुन उनले एउटा कीर्तिमान बनाएका छन् त्यसको विषयमा। नेपाली राष्ट्रिय टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 2000 रन पुरा गरेका छन्। माथि हामीले 1000 रन भनेका छौँ, तर 2000 रन उनले पुरा गरेका हुन्। उनले आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत मुम्बईको वानखेडे स्टेडियममा भइरहेको इङ्ल्यान्ड विरुद्धको खेलमा 44 रन बनाएपछि उक्त उपलब्धि पुरा गरेका हुन्। उनी टी20मा 2000 रन पुरा गर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। त्यसका लागि दिपेन्द्रले 91 खेल खेल्दा 79 इनिङमा ब्याटिङ गरेका थिए। उनको व्यक्तिगत उच्च स्कोर अभिजित 110 रन हो। दिपेन्द्रले टी20मा 1 शतक र 10 अर्धशतक प्रहार गरेका छन्। यस्तै दिपेन्द्रले ओडिआईमा भने 68 खेलमा 1241 रन बनाएका छन्। उनी ओडिआईमा नेपालका लागि सर्वाधिक रन बनाउनेमा पाँचौं स्थानमा छन्। ओडिआईमा भने कप्तान रोहित पौडेलले नेपालका लागि सर्वाधिक 2000 रन बनाएका छन्। यस्तै दिपेन्द्रले टी20मा 60 विकेट पनि लिएका छन् र सर्वाधिक T20 wicket लिनेमा पाँचौं स्थानमा छन्। पक्कै पनि आजको खेलमा दिपेन्द्र सिंह ऐरीले एकदम उत्कृष्ट प्रदर्शन गरेका थिए, तर सानो सानो टेक्निकल कुराले गर्दा नेपाल हार्न पुगेको हो। नेपाल एउटा अपरिपक्व टिम यहाँ देखिएको छ इङ्ल्यान्डको सामु, किनभने इङ्ल्यान्ड भनेको एउटा दरिलो र एकदम भरपर्दो टिम हो, जो यस वर्ल्ड कपको फाइनलको दावेदार टिम पनि हो। यस्तो टिमसँग नेपालले जम्मा 4 रनको झिनो अन्तरले हार्नु भनेको नेपाली खेल समर्थकहरूको लागि निकै नै एउटा खुसीको कुरा हो। नेपालले उच्च मनोबलको साथ यस खेल खेलेको थियो र आशा छ नेपालले अब बाँकी रहेका सम्पूर्ण खेलमा जितेर यो वर्ल्ड कपमा सनसनी मचाउनेछ। आजको खेलले पनि के दर्शाउँछ भने यो वर्ल्ड कपमा नेपाल एउटा यस्तो दावेदार टिम हो जसले इङ्ल्यान्ड जस्ता ठुला राष्ट्रहरूलाई जित्ने ल्याकत राख्दछ र लास्टमा फिनिसिङमा थोरै चुकेको कारणले गर्दा नेपालले हार्न पुगेको हो। यो हार पक्कै पनि होइन, यो नेपाली खेल समर्थकहरूले जितको रूपमा लिएका छन् र नेपाली खेलाडीहरूले पनि उच्च मनोबलका साथ यो खेलबाट आगामी खेलहरूमा एउटा पाठ लिएर आगामी जितमा जित्नेतर्फ अग्रसर हुनुपर्छ। आजको खेलमा हामीले थम्बनेलमा लेखेका छौँ, दुई करणले हारेको हो नेपाल भनेर। एउटा त स्याम करणले जुन अन्तिम ओभरमा यति राम्रो बलिङ गरेर नेपाललाई दबावमा राखेर हराउन पुगे, त्यस्तै करण केसीले लास्ट ओभरमा आफ्नो लास्ट ओभरमा धेरै रन दिएर नेपाललाई एउटा हारतिर लगेका थिए।